यो अहिले हामीले जो पत्रकार सम्मेलन गऱ्यौँ र जो हामी आन्दोलनको कार्यक्रममा पनि छौँ, नेपालमा श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन यो सँगसँगै आयो। हामीले त्यतिखेर चाहिँ के भन्यौँ भने जति धेरै सामाजिक सुरक्षा त्यति श्रम लचकता भन्ने मान्यताका साथ श्रम ऐन र सामाजिक सुरक्षा ऐन बनेको देखिन्छ। हुन त त्यो पनि अहिले एउटा समीक्षाको विषय बनिरहेछ। 2074 साल साउन 19 गते नयाँ श्रम ऐन आयो। त्यसको ठिक अब 40-41 दिन पछाडि भाद्र 29 गते चाहिँ श्रम ऐन आयो। योगदान आधारित सामाजिक सुरक्षा लागू भएपछि बच्चालाई पढाइदिन्छ, प्रसुति हुँदा भत्ता दिन्छ, बेरोजगार हुँदा बेरोजगार भत्ता दिन्छ, दुर्घटना भयो भने चाहिँ उसले चाहिँ क्षतिपूर्ति पाउँछ, राहत पाउँछ। त्यसपछि गएर चाहिँ बिरामी भयो उपचार हुन्छ, वृद्धावस्था भयो भने उसले चाहिँ पेन्सन पाउँछ भनेर चाहिँ जो चाहिँ सामाजिक सुरक्षामा त्यो भनियो र चाहिँ त्यो भइसकेपछि श्रमिकका आधारभूत चाहिँ समस्याहरू मोटामोटी हल भए। त्यसको निम्ति श्रम लचकता अपनाउनु पर्छ भन्ने मान्यताका साथ श्रम ऐनमा चाहिँ दफा 145 राखियो जो मजदुर कटौती गर्ने, दफा 109 राखियो जो मजदुरलाई सरुवा गर्ने र दफा 39 जो जगेडामा राख्ने लगायतका त्यो दफाहरू राखियो। सामाजिक सुरक्षा लागू नहुने अहिले नेपालको सन्दर्भमा आजसम्म हेर्ने हो भने 9 लाख उद्योग प्रतिष्ठानहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छ भन्छन्, त्यो मध्ये 15,111 मात्रै आजको दिनसम्म सूचीकरण भएको छ। र श्रमिकको कुराकानी गर्ने हो भने 1 करोड 32 लाख श्रमिकहरू चाहिँ नेपालमा कार्यरत छन् भनिन्छ, तर श्रमिकहरू जम्मा 2,75,650 चाहिँ सूचीकरण भएको देखिन्छ। भनेपछि यो लगभग 3 वर्षको पिरियडमा यो चाहिँ एकदम न्यून हो। त्यसकारण अहिले चाहिँ के हो भने यता सामाजिक सुरक्षा लागू नगर्ने, उता श्रम ऐनको मजदुर विरोधी दफाहरू चाहिँ भटाभट चाहिँ लागू कार्यान्वयन गरेर चाहिँ मजदुरहरू निष्कासन गर्ने, त्यही श्रम ऐनभित्रको चाहिँ जो चाहिँ श्रम ऐनको दफा 11 मा चाहिँ मजदुरहरूलाई चाहिँ अब पञ्जीकरण गर्ने जो नियुक्ति पत्र दिने भन्ने छ त्यो लागू नहुने भनेपछि यसले कहाँ के कतातिर लाँदैछ त नेपालको श्रम मार्केटलाई भन्दाखेरि रोजगारदाताहरू हाबी हुने, ट्रेड युनियन चाहिँ भनौँ न आन्दोलन एकदम चाहिँ भनौँ न कमजोर भएको जस्तो त्यो स्थिति चाहिँ जो देखा परिसकेपछि अहिले हाम्रो जेटियुसिसी 10वटा महासङ्घहरू आबद्ध जेटियुसिसी छ, त्यसले अबको दिनमा चाहिँ अब यो नेपालको ट्रेड युनियन आन्दोलनलाई अब अलिकति चाहिँ सशक्त नबनाउने हो भने नेपाली श्रमिकहरू अप्ठ्यारोमा परे भन्ने हाम्रो निष्कर्ष हो र त्यो कारणले गर्दाखेरि अहिले हामी आन्दोलनमा जाँदैछौँ। हामी कमजोर भएको फिल भएको होइन, अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि अलिकति चाहिँ ट्रेड युनियन गतिविधि अगाडि बढाउनलाई अलिकति समस्या छ। अब अहिले चाहिँ के हो भन्दाखेरि हामी संविधानले श्रम ऐनले दिएका अधिकारहरू सामाजिक सुरक्षा त्यो कार्यान्वयन गर्ने सवालमा जेटियुसिसी चुक्दैन। अहिले हामी दृढतापूर्वक हामी अगाडि बढ्छौँ। हामीले त्यो योजना पनि अहिले हामीले बनाएका छौँ। अब हामी जस्तै प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने, 7वटै प्रदेशका मुख्यमन्त्रीहरूलाई ज्ञापन पत्र दिने। हामी अहिले कोभिड-19 छ त्यो भएको कारणले साङ्केतिक रूपमा हामीले जुलुस गर्ने भनेका छौँ। हामी चाहिँ धेरै उ नगर्ने, साङ्केतिक रूपमा जुलुसहरू पनि निकाल्ने। हामी थोरै थोरै सङ्ख्यामा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि अब भोलि चाहिँ अप्ठ्यारो हुन्छ, साङ्केतिक रूपमा सामाजिक दूरी कायम गर्दै स्वास्थ्य प्रोटोकललाई पुरा गर्दै हामी चाहिँ जुलुससहित गएर चाहिँ सातै प्रदेशमा ज्ञापन पत्र बुझाउने भनेका छौँ। र हामीले जो सामाजिक सुरक्षामा सूचीकरण नहुने र सूचीकरण भए पनि योगदान नगर्ने रोजगारदाताहरूको चाहिँ प्रतिष्ठान अगाडि चाहिँ कालो ब्यानर राख्ने भनेका छौँ। हामीले यसरी कार्यक्रमलाई अगाडि लिएर गइरहेछौँ। जति ट्रेड युनियनहरूले काम गर्न पर्थ्यो नेपालको सन्दर्भमा त्यति गर्न नसकेको भन्ने त्यो मलाई पनि लाग्छ। म एउटा जिम्मेवार ट्रेड युनियनको सदस्य हुनुको नाताले एउटा सङ्गठनको लिडर हुनुको नाताले त्यसलाई चाहिँ कतिपय कुरालाई मैले चाहिँ आफ्नो ठाउँबाट लिनुपर्छ, एक्सेप्ट गर्नुपर्छ र त्यसलाई करेक्सन पनि गर्नुपर्छ। र फेरि केही नगरेको भन्ने चाहिँ त्यो होइन। तपाईँ हरेक नेपालको परिवर्तन को निम्ति हुने आन्दोलनमा ट्रेड युनियनको चाहिँ सशक्त भूमिका छ, यो एउटा कुरो हो। त्यो सँगसँगै पेसागत हकहित र रोजगारीको निम्ति हुने चाहिँ आन्दोलनमा नि ट्रेड युनियनभन्दा बाहेक अरूले त कसले बोलेको छ? न रोजगारदाताले कहिले श्रमिक पक्षमा बोल्छ, न कहिले चाहिँ के अरे सरकारले श्रमिक पक्षमा बोल्छ। अहिले हामीले बोलिरहेको छौँ चाहिँ दफा 145 को कुरा, दफा 109 को कुरा, दफा 39 को कुरा, दफा 11 को मजदुर पक्ष जो दफा 11 को कुरा, केपी ओली नेतृत्वको सरकारले जो श्रम ऐन विपरीत, श्रम ऐनको दफा 106 र 7 विपरीत चाहिँ जो 2 वर्षमा चाहिँ बढ्न पर्ने मजदुरको न्यूनतम वेतनलाई चाहिँ ऐन विपरीत गरेर 3 वर्षमा चाहिँ लयो हैन। यो चाहिँ हामीले ऐन विपरीत छ, यो चाहिँ ऐन अनुसार चाहिँ प्रत्येक 2 वर्षमा हुनुपर्छ। त्यस कारणले 77 साउन 1 गतेबाट चाहिँ यो चाहिँ न्यूनतम वेतन बढ्नुपर्छ। यो ऐन विपरीत जाने छुट कसैलाई छैन। यी सबै यावत मुद्दाहरू त हामी ट्रेड युनियनले नै उठाइरहेछौँ नि, हामीले लडिनै त लाग्छ। अहिले चाहिँ सोसल सेक्युरिटीको कुरा हामीले नै लडिरहेछौँ। त्यस कारणले यहाँ न गभर्मेन्टले चाहिँ श्रमिकको पक्षमा बोलिदिएको छ, न चाहिँ रोजगारदाताले चाहिँ गभर्मेन्ट पक्षमा बोलिदिएको छ। यहाँ त ट्रेड युनियनहरू नै त जति बोलेको छ ट्रेड युनियनले बोलिरहेछ, तर जति बोल्न पर्थ्यो त्यति चाहिँ पुगेको छैन भन्ने मेरो मान्यता हो। म फेरि पनि भन्छु, जति हुन पर्थ्यो इन्फर्मल सेक्टरमा काम गर्ने श्रमिकहरूको विषयमा जति हुन पर्थ्यो त्यति हुन सकेको छैन। तर त चाहिँ फेरि भएको छ नि, जस्तै निर्माण सेक्टरको कुरा, कृषि क्षेत्रको कुरा, घरेलु श्रमिकहरूको कुरा हैन, चाहिँ घर आधारित चाहिँ होम बेस्ड वर्कर भन्छ, घर आधारित श्रमिकहरूको कुरा हैन, चाहे यो ट्रान्सपोर्ट सेक्टरकै कुरा होस् हैन, यो सबै क्षेत्रमा श्रमिकहरूको विषयमा चाहिँ कुरा उठाएकै छ ट्रेड युनियनले। र अहिले सँगसँगै हामीले यो पछिल्लो चरणमा चाहिँ पहिला चाहिँ सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा चाहिँ सङ्गठित क्षेत्रमा कार्यान्वयन गर्ने भन्ने हो। तर हामीले के भनेका छौँ भने सबभन्दा चाहिँ सामाजिक सुरक्षा आवश्यक भनेको चाहिँ असङ्गठित क्षेत्रमा हो। त्यस कारणले यो सामाजिक सुरक्षा जतिखेर असङ्गठित क्षेत्रमा चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सकिन्छ त्यतिखेर मात्रै यो चाहिँ सफल हुन्छ भनेर अहिले चाहिँ के हो भने असङ्गठित क्षेत्रका चाहिँ आवाजहरूलाई बुलन्द भइरहेको छ। सरकार चाहिँ जुनसुकै सरकार आए पनि चाहिँ श्रमिक पक्षीय सरकार बन्न सकेका छैन। म एकदम यो मेरो चार्ज होइन, सामाजिक सुरक्षा चाहिँ ऐन बनायो कार्यान्वयन गर्न सक्दैन, श्रम ऐन बनायो जो चाहिँ के अरे सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर्ने र सोसल सेक्युरिटी प्रत्याभूति दिने श्रमिकहरूलाई भनेर चाहिँ ऐन बनायो, तर सामाजिक सुरक्षा लागू नहुने, श्रम ऐन मजदुर विरोधी दफा लागू हुने, त्यसमा सरकार मुख दर्शक बन्ने। 15,000 अहिलेको सरकारले न्यूनतम 15,000 गत सरकारले चाहिँ जो 15,000 भन्यो त्यो ऐन विरोधी छ त हामीले भनेका छौँ। तर आजको दिनमा राजपत्रमा निस्किएको छ न्यूनतम वेतन 15,000 छ। तपाईँ आज भन्नु नेपालका प्रतिष्ठित मान्छेहरूबाट सञ्चालित चाहिँ कम्पनीहरूमा चाहिँ न्यूनतम वेतन लागू भएन। त म भन्छु अहिले मनमोहन हस्पिटलमा हिजो मात्रै चाहिँ एउटा राम्रै छलफल बहस चाहिँ भयो होइन। अब त्यहाँ चाहिँ अहिले राज्यले तोकेको न्यूनतम वेतन 15,000 छ, आजको दिनमा 13,450मा काम गर्ने भए गर, न त तिमीहरूलाई चाहिँ हामी निकालिदिन्छौँ भन्ने छ। भने मैले के हो भने यत्रो कोभिडको बेलामा घर परिवार बालबच्चा सबै चाहिँ के हो भन्दाखेरि टाढा राखेर हैन महिनौसम्म चाहिँ घर परिवार र आफ्नो बालबच्चासँग चाहिँ नभेटिकन योगदान गर्ने पसिना बगाउने श्रमिकहरूलाई अलिकति सहज भएपछि अब राज्यले 15,000 अहिले चाहिँ तोक्यो, 13,450 काम गर्ने भयो गर, न त तिमीहरू 80 जना निस्केर जा भन्ने जस्तो हो। तर मैले यो कहाँनिर जोड्न खोजेको हो भने के भने राज्यले चाहिँ यो मन लाग्दी हो भनिदिनु पर्यो, मन लाग्दी हो भनिदिनु पर्यो। अनि त्यसपछि चाहिँ के हो भने होइन भने 13,450मा काम लाउने प्रतिष्ठानलाई कारवाही गर्नु पर्यो नि। अनि जो मान्छे नीति निर्माण तहमा हैन बसिरहेका छन्, एकजना होइन थुप्रै नीति निर्माण तहमा रहेका मान्छेहरूले सञ्चालन गरेको प्रतिष्ठानमा त न्यूनतम वेतन लागू गर्दैन भने अन्त के हुन्छ? त्यसैले मैले भने चाहिँ के हो भने नेपालको सबभन्दा ठुलो रोग, ठुलो समस्या ऐन बनाउने, कानुन बनाउने, त्यो ऐन कानुन चाहिँ पालना नगर्ने यो ठुलो समस्या। अब कारवाही गर्न चाहिँ कसले रोक्ने भन्ने, अब त्यहाँ चाहिँ अब ट्रेड युनियनले आन्दोलन गर्यो भने अत्यावश्यक क्षेत्र हस्पिटल जस्तो ठाउँमा आन्दोलन गर्यो भन्छ, पुलिस लगाएर लिएर गएर थुनिदिन्छ, मुद्दा लाउँछ। ठेकेदारी प्रथा चाहिँ अहिले जो गइरहेछ, ठेकेदार के भन्छ त भन्दाखेरि हामी खरिद ऐन अनुसार चाहिँ हामीले चाहिँ ठेक्का हाले हो, हामीले चाहिँ घटीमा लाउनु पाउँछ भन्छ। श्रम ऐनले के भन्छ भने वस्तु खरिद चाहिँ खरिद ऐन अनुसार हुन्छ, श्रमिकहरूको सवालमा चाहिँ त्यो चाहिँ जहाँबाट जसले लाए पनि न्यूनतम वेतनभन्दा तल लाउन पाउँदैन भन्छ। त्यस कारणले के हो भन्दाखेरि आफ्नो चाहिँ सहजतामा चाहिँ कानुनको चाहिँ व्याख्या गरिदिने, त्यसको सही गलत चाहिँ सरकारले नछुट्याउने र जो नियमन गर्ने निकाय हो ऊ चाहिँ मूक दर्शक बस्ने, यो प्रवृत्तिले गर्दाखेरि अहिले चाहिँ सिङ्गो नेपालको चाहिँ भनौँ न श्रम बजार चाहिँ अप्ठ्यारो कन्डिसनमा छ। मजदुर जहिले पनि सत्ताले विपक्षमा राख्छ मजदुरलाई, जुनसुकै पार्टी सरकारमा गए पनि मजदुर जोसुकै होस्, त्यो अहिले माओवादी पार्टी, काङ्ग्रेस पार्टी लगायतका पार्टीहरू मिलेर सरकार बनाएका छन्।
आफ्नै पार्टी गए पनि।
मजदुरले त्यो विद्रोह नगरिकन, मजदुरले खबरदारी नगरिकन, मजदुरले नलडिकन मजदुरले अधिकार पाउँदैन। किन पाउँदैन भने पार्टी भनेको त्यो सबैको हुँदो रहेछ, सत्तामा गइसकेपछि सबै हुँदो रहेछ। अझ म त के भन्छु भने यसले मलाई फेरि अलि अप्ठ्यारो नि पार्लान्, सबभन्दा पार्टी चाहिँ सत्तामा गइसकेपछि दलालहरूको, पुँजीपतिहरूको, बहुराष्ट्रिय कम्पनीहरूको घेराबन्दीमा पार्टी पर्छ अनि मजदुर किसानका मुद्दाहरू ओझेलमा पर्छन् र मजदुर किसानहरूले चाहिँ के हो भन्दाखेरि लड्न सक्यो, खबरदारी गर्न सक्यो, पार्टीलाई झकझक्याउन सक्यो, सचेत बनाउन सक्यो भने त्यो उसले अधिकार पाउँछ। अन्यथा चाहिँ के हो भन्दाखेरि पुँजीपतिहरूले सत्ताको नजिक गएर चाहिँ शोषण गरिरहन्छन्। अहिले त्यसको ज्वलन्त थुप्रै उदाहरणहरू छन्। सोसल सेक्युरिटी लागू नहुने, श्रम ऐनको दफा 145 लागू हुने, त्यही त हो। श्रम ऐनको दफा 145 चाहिँ नेपालका रोजगारदाताहरूलाई चाहिँ श्री 3 जङ्गबहादुर राणा बनायो त्यो दफा 145ले। उसले कुनै पनि चाहिँ अधिकारका कुराकानी गर्न साथै उसलाई कटौतीको चाहिँ तरबार घाँटीमा झुन्याइदिने भनेपछि त्यो चाहिँ कस्तो भयो त भन्दाखेरि आम रोजगारदाताहरूमा त्यो छैन। कतिपय रोजगारदाताहरू त चाहिँ श्रमिकलाई चाहिँ आफ्नो परिवार जस्तो मान्ने पनि छन् होइन, त्यो चाहिँ होलान्, तर त्यो नगण्य छ। तर अधिकांश के हो भने दफा 145ले चाहिँ कटौती गर्नुपर्ने। पहिला चाहिँ श्रम ऐन 2048मा चाहिँ कटौती गर्दाखेरि होइन प्रतिष्ठानभित्रको श्रम सल्लाहकार समितिसँग छलफल गर्नुपर्ने, त्यहाँको निर्णय गर्नुपर्ने अनि श्रम कार्यालयबाट चाहिँ अनुमति लिनुपर्ने भन्ने थियो भने अहिले चाहिँ त्यो व्यवस्था छैन। रोजगारदाताले श्रम सल्लाहकार समितिसँग छलफल गर्न सक्छ, श्रम कार्यालयसित अनुमति लिन सक्छ, त्यो अनुमति नपाए पनि उसले कटौती गर्न सक्छ। त्यो भएको कारणले चाहिँ के हो भने त्यो श्रम ऐनको दफा 145 चाहिँ रोजगारदाताहरूलाई निरङ्कुश बनाउने त्यो दफा हो र श्रमिकहरूलाई चाहिँ के हो भन्दाखेरि मेरो भाषामा चाहिँ अब सिद्रा बनाउने चाहिँ त्यो चाहिँ पुरै सुकाउने, त्यो चाहिँ पुरै थकाउने, गलाउने होइन, अब त्यो चाहिँ बोल्न नसक्ने, लड्न नदिने त्यो चाहिँ दफा हो। त्यतिखेर ट्रेड युनियन सिधा भयो, ट्रेड युनियन चाहिँ सोझो भयो। अब जति धेरै सामाजिक सुरक्षा त्यति लचकता भन्ने नाउँमा चाहिँ अब ट्रेड युनियनले चाहिँ अब सामाजिक सुरक्षा हुन्छ, सामाजिक सुरक्षा भइसकेपछि यो सबै कुरा हल हुन्छ। अब त्यस कारणले यो दफा 145 राखेर त्यस्तो हुन्न, बेरोजगार हुँदा भयो भने, जागिर गयो भने त चाहिँ अब त्यो बेरोजगार भत्ता पाउँछ भन्ने भयो होइन। त्यो भएको कारणले के हो भन्दाखेरि म त अहिले भन्छु जतिखेर श्रम ऐनको दफा 145 राखियो, नेपालको कन्टेस्टमा चाहिँ यो विवेक पुगेन भन्ने मेरो अहिलेको त्यो ठम्याइ हो। विवेक पुगेन त्यतिखेर चाहिँ, किनभने नेपालका रोजगारदाताहरूले यही गर्छन् भन्ने थाहा हुनुपर्थ्यो होइन, यही गर्छन् भन्ने थाहा हुनुपर्थ्यो। त्यो त्यतिखेर चाहिँ अब हामी धेरै सोझो भयो, ट्रेड युनियन कर्मीहरू सोझा भए र ट्रेड युनियन कर्मीहरूले चाहिँ जो सहमति त्यतिखेर चाहिँ गलत भयो भन्ने मलाई आजको दिनमा आज चाहिँ जुन रोजगारदाताहरूको व्यवहार हेरेर चाहिँ जो दफा 145 को गलत तरिकाले चाहिँ जुन दुरुपयोग गरिरहनु भएको छ त्यो दुरुपयोग देख्दाखेरि चाहिँ त्यतिखेर गर्ने त्यो सहमति चाहिँ गलत भएछ भन्ने मलाई चाहिँ अहिले चाहिँ महसुस भएको छ। अस्पष्टता पनि देखिन्छ सामाजिक सुरक्षा कोषको विषयमा, त्यसलाई स्पष्ट बनाउन पर्ने चाहिँ त्यो छ। अब केही चाहिँ बुझी बुझी बुझ पचाएर पनि त्यहाँ आइरहेछन्, केही रोजगारदाताकोहरूको प्रभावमा पनि छन् होइन, रोजगारदाताहरूको प्रभाव पनि छ। तपाईँले भनौँ एउटा प्रतिष्ठानले चाहिँ मुद्दा दिन्छ, अनि एउटा प्रतिष्ठानले मुद्दा दिएपछि नेपालका भेटान एकदम हेभी वेट वकिलहरू सबै धुरिएर चाहिँ त्यसको विरुद्धमा लाग्ने भनेको कुनै त्यो संजोग होइन। तपाईँ एउटा इकाइले चाहिँ कतिजनालाई थेक्न सक्छ, कतिजनाको फी तिर्न सक्छ, प्रत्येक चाहिँ बैङ्कले चाहिँ सल्लाह गर्ने होइन, यो चाहिँ त्यो राम्रो होइन। यो उठ्ने भए पहिला उठ्न पर्थ्यो। जब दुईवटा बैङ्कमा चाहिँ त्यहाँ कर्मचारीको चाहिँ मृत्यु भयो अनि सोसल सेक्युरिटीमा मुद्दा परिसकेपछि सोसल सेक्युरिटीले एउटा बैङ्कलाई धन्दै 1 करोड 44 लाख समथिङ, एउटा बैङ्कको चाहिँ 33 लाख समथिङ दियो। त्यो चाहिँ सुनाइसकेपछि अनि त्यसपछि चाहिँ त्यो आन्दोलनको चाहिँ त्यहाँनिर चाहिँ त्यो कोसिस भयो भनौँ न, त्यहाँ चाहिँ आन्दोलनको नाउँमा देखिन थाल्यो र जो मुद्दा चाहिँ हाल्ने काम भयो। मुद्दा हालिसकेपछि पहिला दुईजना श्रीमानको बेन्चमा परिसकेपछि एउटा श्रीमानले चाहिँ यो स्टे अर्डर दिनुहुन्न, यो चाहिँ कानुन सङ्गत हुँदैन स्टे अर्डर भन्ने भयो। अर्को श्रीमानले यो स्टे अर्डर दिनुहुन्छ भने त्यसरी राय बाध्य छ। पछाडिको जो श्रीमानहरूले चाहिँ 45 दिनभित्र चाहिँ फैसला गर्ने गरेर चाहिँ जो अन्तरिम आदेश दिनुभएको छ, अब त्यसमा चाहिँ यो 45 दिनभित्र चाहिँ यो सबै कुरा चाहिँ बुझ्नको निम्ति, अध्ययन गर्नको निम्ति भन्ने हामीलाई लाग्छ। तर के हो भने यो ऐनले प्रष्टसँग चाहिँ जो चाहिँ के हो भन्दाखेरि यो श्रमिकहरूका चाहिँ खाइपाई आएको सेवा सुविधा नघट्ने भनिसकेपछि त्यसले चाहिँ फरक पर्दैन थियो बैङ्कमा भन्ने हामीलाई। कतिपय कम्पनीको नियमावली अनुसार चाहिँ कर्मचारी नियमावली अनुसार अथवा त्यहाँको चाहिँ होइन सिबिए गरेर खाएका चाहिँ सुविधाहरू होलान्। अब कतिपय चाहिँ के हो भन्दाखेरि अब श्रम ऐनले दिएको होला, तर त्यहाँ चाहिँ नघट्ने भन्ने छ के त्यो जो ऐन अनुसार चाहिँ खाइपाई आएको चाहिँ सुविधा नघट्ने भनिसकेपछि त्यसमा अस्पष्ट हुन पर्दैन थियो। तर यो बिचमा चाहिँ जे होस् सोसल सेक्युरिटी फन्डले पनि त्यसलाई चाहिँ के हो भन्दाखेरि अलिक क्लियर गर्न पर्ने कतिपय चाहिँ समस्याहरू जस्तै सञ्चय कोष र चाहिँ सामाजिक सुरक्षा कोष बिचको छ, कतिपय चाहिँ यो 60 वर्ष 58 वर्षको पनि उठिरहेछ, कतिपय चाहिँ अब श्रीमानको मृत्यु भयो, अब श्रीमतीले पनि काम गर्छ, उसले नपाउने भन्ने लगायतका चाहिँ त्यो तल उठेका चाहिँ जो विषयहरू छन् त्यसलाई चाहिँ यो चाहिँ सरकार लेभलबाट चाहिँ त्यसलाई सम्बोधन गर्नु, जस्तै सोसल सेक्युरिटी र चाहिँ यो सामाजिक सुरक्षा कोष र सञ्चय कोषको बिचको त चाहिँ सरकारी लेभलमा चाहिँ निर्णय गरेर हल गर्न पर्यो नि। भनेपछि यता चाहिँ कुराहरू पनि यो भएको छैन। अर्को कुरा चाहिँ के हो भने सामाजिक सुरक्षा कोष चाहिँ सरकारकै कारणले तुहाउन खोजेको हो भन्ने चाहिँ अब यो अन्यथा नलागोस्, यसले मलाई अलि अप्ठ्यारो पनि होला, तर भए पनि मैले बोल्नुपर्छ। यो सामाजिक सुरक्षामा सरकारको चाहिँ पुरै इच्छा देखाएको छैन, अनिच्छा मैले देख्छु। किनभने आफ्नो प्रतिष्ठानहरूमा काम गर्ने अथवा चाहिँ भनौँ न मन्त्रालयमाहरूमा काम गर्ने, संस्थानहरूमा काम गर्ने श्रमिकहरूलाई चाहिँ सोसल सेक्युरिटीमा नलाने अनि निजी क्षेत्रलाई मात्रै त लानुपर्छ भनेर चाहिँ दण्ड लाएर हुन्छ। सामाजिक सुरक्षा मन्त्रालयमा काम गर्ने श्रमिकले होइन त्यहाँ चाहिँ न्यूनतम वेतन पाएछै पाएको छैन, सामाजिक सुरक्षामा सूचीकरण भएछै भएको छैन, होइन मन्त्रीज्यूहरूको गाडी चलाउने चाहिँ चालकहरूले सामाजिक सुरक्षा पाएछै पाएको छैन, सूचीकरण भएछै भएको छैन, कुरो त्यहाँनिर हो नि। त्यस कारणले के हो भने सरकार आफू मातहतमा भएका चाहिँ अफिसहरू चाहिँ संस्थानहरूमा चाहिँ सामाजिक सुरक्षा लागू नगर्ने अनि अन्त मात्रै सामाजिक सुरक्षा लागू गर भनेर हुन्छ। त्यस कारणले यो सरकारको पनि पूर्ण चाहिँ आत्मैदेखि यो सोसल सेक्युरिटीलाई सफल बनाउनु पर्छ भन्ने चाहिँ होइन कि भन्ने मलाई शङ्का लागेको छ है। किनभने हुन त अहिले यो नीति तथा कार्यक्रम र बजेटमा चाहिँ यो करार अस्थायीमा काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षा सूचीकरण गर्ने भनेर त आछ, तर त्यो चाहिँ दिन कस्तो हुन्छ भन्ने कुरो बिहानीले बताउँछ भने जस्तो सरकारको दिन उज्यालो हुन्छ भन्ने त्यो बिहानीको छनक म देख्दिनँ। किन होइन भने सरकारले एउटा निर्णय गरेर चाहिँ ल सोसल सेक्युरिटीमा सबै श्रमिकहरूलाई पठाउने भनेर भनेको खण्डमा त जान्छ नि त।
तर त्यो देखिँदैन के अहिले पनि होइन। त्यो चाहिँ सचिवज्यूहरू मन्त्रीहरू क्यालकुलेटर हानेर बसिरहनु भएको छ श्रमिकलाई अधिकार दिने सवालमा। सरकार हामी सबैको हो, तपाईँको मात्रै होइन, हामी सबैको सरकार हो। सरकारलाई हामीले भनेका छौँ, हामीले खबरदारी गरेका छौँ। श्रमिकको सवालमा सरकार कसको के भन्नुभन्दा पनि श्रमिकको मुद्दालाई दृढतापूर्वक हामी उठाउँछौँ। अहिले मेरो पार्टी सरकारमा को नेतृत्वमा चाहिँ गएको छ, मैले बोलिरहेको छु नि त। हामीले सरकारलाई, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छौँ होइन। अनि त्यो चाहिँ के अरे हामी अर्थमन्त्रीसँग हामी भेटघाट गरेका छौँ, छलफल गरेका छौँ। सामाजिक सुरक्षा श्रम तथा सामाजिक सुरक्षा मन्त्री अहिले हुनुहुन्न, हामीले सचिवज्यूसँग छलफल गरेका छौँ। हामीले चाहिँ सबै प्रदेशका मुख्यमन्त्रीहरूलाई चाहिँ ज्ञापन पत्र बुझाउँछौँ, जुलुस निकाल्दैछौँ भने त रोए जसो गर, म चाहिँ हाँसे जस्तो करा जस्तो गर्छु भनेको मिल्छ यो? तपाईँ यो कोभिड भएन भने हामी साँच्चीकै सरकारलाई एकदम मरिमेटेर हामी सहयोग गर्न तयार छौँ। प्रोडक्सन वृद्धि गर्नको निम्ति, मुनाफा कमाइदिनको निम्ति हामी एकदम अनुशासित भएर चाहिँ सबै श्रमिकहरू काम गर्न तयार छौँ। तर काम गरेपछि हाम्रो श्रमको मूल्य लिने सवालमा को पार्टी, कहाँको पार्टी, कहिलेको पार्टी, श्रमिकको विषयमा चाहिँ यदि राम्रो पार्टी हो भने श्रमिकको पक्षमा आउनु पर्यो पार्टी, श्रमिकको पक्षमा बोल्नु पर्यो पार्टी, श्रमिकलाई अधिकार दिनु पर्यो पार्टी होइन। फेरि के हो भने हामीलाई विश्वास चाहिँ छ है। अहिलेको जो चाहिँ होइन सरकारमा हुनुहुन्छ कतिपय मन्त्रीजीहरू होइन, मन्त्रीज्यूहरूले गर्नुहुन्छ भन्ने आशा छ, तर यो आशालाई निराशामा नबदलिदियो भने सबभन्दा ठुलो कुरा हो। म जेटियुसिसीको अध्यक्ष पनि हो र अन्टुपको अध्यक्ष पनि हो। मैले भन्नै पर्छ, दफा 145, दफा 109, दफा 39, चाहे त्यो चाहिँ श्रम ऐनभित्रको मजदुर पक्ष दफालाई हेर्ने हो भने दफा 11 होइन, यो चाहिँ के हो भन्दाखेरि श्रम ऐनभित्र भएका पोजिटिभ र नेगेटिभको विषयमा जोरदार ढङ्गले उठाएको चाहिँ अन्टुपले हो। अन्टुपले जोरदार ढङ्गले चाहिँ उठाएको हो। अहिले यो सबै हाम्रो जेटियुसिसीको चाहिँ साझा मुद्दा पनि बनेको छ र श्रमिकलाई चाहिँ जो चाहिँ सामाजिक सुरक्षा देखाएर जो श्रम ऐनभित्रको दफा 145 लगाएर चाहिँ जो शोषण गर्ने होइन, जो दमन गर्ने, जो अप्ठ्यारोमा पार्ने काम चाहिँ रोजगारदाताबाट हुन्छ, ती रोजगारदाताहरूलाई अखिल नेपाल ट्रेड युनियन महासङ्घले छोड्दैन र दृढतापूर्वक लड्छ र लडिरहेछ। धन्यवाद।